हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ मित्र हो। आज चाहिँ मेरो काम यस्तो छ है, हेर्नुहोस् है। आज चाहिँ मेरो दाजुको घरको इँटा आएको छ र इँटा बोक्नु जाँदैछ है मित्र हो। हेर्दै गर्नुहोस् है, हाम्रो गाउँले जीवन यस्तै छ है। यो चाहिँ मेरो दादाको घर भर्खर बनिँदैछ र आज यही घरको इँटा आएको छ बाटोमा। र अब भने चाहिँ यहाँ हामी परिवारै इँटा बोक्नु जाँदैछौँ है मित्र हो। मित्र हो, आजको काम चाहिँ निकै कडा छ है हाम्रो परिवारको। हिजो चाहिँ हामी दाजुभाइ सिलगढी झरेर इँटाहरू सिमेन्टहरू किनेर राति फर्केको र हिजो चाहिँ हाम्रोतिर एकदम धेरै पानी परेको कारणले गर्दामा हिजो बेलुका सिमेन्टहरू भिज्छ भनेर अनलोड गर्नु सकेनौँ। र आज भने चाहिँ हाम्रो ड्राइभर भाइले, हाम्रो यहाँ गाउँकै भाइ हुनुहुन्छ, उहाँले चाहिँ आज बिहानै अनलोड गरिदिन्छु भनेर चाहिँ अब हामी बिहानै आजको बिहानै चाहिँ यो भारी बोक्नु जाँदैछौँ मित्र हो। यो दादा त अघि नै डोकोहरू लिएर पनि आइसकेको छ। भाइ, गाडी आयो। मर्निङ भाइ, मर्निङ। ल, ल, ल। उयो भाइको, अभिजितको। निकालिदिनु भाइ, साइड गरिदिनु।
यो अर्को हालिदिनु न।
होस्, होस्, घोप्टिन्छ।
यो चल्ती रहेछ फेरि है। राम्रो छ हौ, सिमेन्ट राम्रो रहेछ।
ए मित्र हो, सुरु भयो आजको काम। अब चाहिँ यी हेर्नुहोस् है, धमाधम सिमेन्ट बोकाइ हुँदैछ है आज चाहिँ। गाह्रो छ है मित्र हो।
किरण दाजुले बहिनी नामले लगेको पैसा हिजोमा।
आमा।
को कोहरू छ हौ?
थुप्रो छ। आमा, स्पाइडरम्यान जस्तो भएर आएछ नि, सुपरम्यान जस्तो भएर। बाइकतिर कहाँ राखेको? ल है, हेर्नुहोस् है मित्र, आजको काम चाहिँ धमाधम हुँदैछ र गाउँठाउँमा बस्नु चाहिँ यति फाइदा छ है मित्र हो। अघि हामी पहिला बोक्दाखेरि दुई दाजुभाइ निक्लेको थियौँ घरबाट। अहिले गाउँठाउँको इष्टमित्र दाजुभाइहरू बटाबटी सघाउनु निक्लेर अहिले 15 जना जस्तो भइसकेको छौँ। र अहिले त धेरै सुविधा भइसक्यो काम गर्नु पनि। हाम्रो गाउँठाउँको इष्टमित्र दाजुभाइहरूले यसरी सघाउँदैछ है। यो चाहिँ नयाँ स्टाइलले बोकौँ भनेर।
हुन्छ भाउजू, धन्यवाद तपाईँलाई।
यो उरुङ कहिले घट्नु?
भाउजू एकछिन खाना पकाउनु गएको छ दादालाई।
ल भइहाल्छ।
खै सानो सानो केटाहरू 15 होइन होइन पहिला बोक त।
बोक न
बोको फेरि टाइम पास।
अश्विनले।
नयाँ स्टाइलले बोकेको ल मेरो यो।
अघि दादाको चाहिँ हल्लेको छ नि पुरा। छ सातवटा हालिदिनु।
हल्लिन्छ है पुरा।
ग्रापै अगाडि ल्याइहाल्नुहोस् न।
होइन खेल्नु पऱ्यो नि ताना ताना मेरो
सबै इँटा ठेलिदिनुहोस् भाउजू, सबै।
सबै।
हुँदैन, भएन।
झन् छवटा त्यति छ। नयाँ स्टाइल।
एकछिन है, नयाँ स्टाइल त हो नि अन्त खै।
ए एकछिन है।
झर्दस भयो।
होइन।
भयो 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 भयो।
अँ
आयो।
आयो, के भन्नु
यहाँ तपाईँ ढाड घोच्ने रहेछ नि। मेरो चाहिँ भारी भन्दा बेसी गह्रौँ डोको छ।
आमामामा इँटा बोकाइ त हो यसको त हो। आमामामा यति बेला त फ्रिजको पानी खायो भने त घाँटी दुखेर मर्नुहुन्छ त। अझै बढेछ नि त। माथि गाउँबाट पनि झरिदिनु भएको छ नि दाजुहरू। बोन्चो र बोकेछ त पिजीले त।
खाऊ कसै त जान्छु हुन्छ त।
होइन होइन नखाऊ
यो फ्रिजमा हालेको होइन, गुलियो त हुन्छ।
होइन स्प्राइटहरू झन् साह्रो पर्छ।
गर्दैन स्प्राइटले।
उयो गरेको भारी बोकेको नखानु बहिनी मात्रै
काकीले पछि दङ्गाउँछ काकालाई भनेर काकाले।
आज हो दिपिका, आज देवाशीषसँग चाहिँ 19 जना भएछौँ है यहाँ हामी।
लामी भाइ
अघि काम गर्न पहिला म र दादा आएको, अहिले 19 जना भएछौँ देवाशीषसँगै।
तपाईँ र दादा सिद्धू।
काकी हालिदिनु ल।
म त हाल्छु यसरी सजी उयो लगेर जुन जान्छु नि त एक ट्रिप भर्खर 10 बजे त हुँदो रहेछ।
अड्केको फेरि यति बेलै।
मलाई त पानी खानु मन
अड्की अरे।
ए अहिले मार्दैन होला गलेको बेला।
उयो पुऱ्याइराख्नु आमाहरूको भान्सा घरबाट ग्लास लिएर आउँदा भइगयो त्यो स्टिलको पानी उयो बोतलमा ल्याउनु, रोज उयो बोतल फ्याँक्दैछ।
पानी चाहिँ तातो ल्याउनु है त। चिया खान्छु, तातो छ है, तातो भने मात्रै खान्छु, चिसो त सक्दिनँ। आमामामा दुई भाइ चाहिँ कता हो आज? हँ सुलक्षण र के अरे यसको नाम युनिस, युनिस र सुलक्षण कता हो? सक्नु सक्नु आँटेछ अब त है। कति खेप आउँदा चाहिँ सकिन्छ होला, चार चार खेप आउँदा सकिन्छ होला। युनिस मेरो साथी होइन त, अरू बेला मेरो साथी हो कि होइन? ल जाउँ हिँड मसँग, मेरो हात त पक्रेर हिँड्छु। ल आइज, हात त पक्री। मेरो साथी हो कि होइन?
हो।
तँ पनि मेरो साथी हो आजदेखिको।
हुन्छ।
यता हेर, तेरो दाँत के भयो भाइ?
मुझे खायो।
मुसाले खाएको?
हुन्छ।
बहिनी यता हेर, तेरो दाँत हेर भाइ। ए यसको दाँत दामी रहेछ नि हौ। मेरो साथी हो त हौ केटाहरू त हौ। आमा यो हिरो भएर लाग्दिइहाल्छ नि फेरि। यो कहाँ गयो बोक्दा बोक्दै भनेको त लाग्नुभएको मरौमा।
मराउमा गएको है।
लु हत्तु भएर धन्यवाद ल तँलाई। मेरो साथीहरू होइन तिमीहरू?
हजुर।
हेलो फ्रेन्ड भन्नु।
हेलो।
आज चाहिँ हामी कहाँ कहाँको बडाकोमा जाँदैछौँ भन खै।
आज त हामी बडाको घरमा जाँदैछौँ।
हामी जाँदैछौँ।
किन हाँसेको?
दुईजना हात बाँधेर हिँड्न कि मेरोसँग अहिले इँटा लागेर इँटा झरेर लाग्छ। ल मित्र, अब चाहिँ इँटा र सिमेन्ट बोकेर बल्ल सकियो है। यो चाहिँ हाम्रो लास्ट ट्रिप हो। ल हे मित्र, अब चाहिँ लास्ट ट्रिप है यो चाहिँ, बल्ल बोकिसकेँ। आजको सिमेन्ट बोकाइ र इँटा बोकाइ चाहिँ तगडा भयो एकदम। हाम्रो साथी कहाँ गयो? हाम्रो साथी कहाँ गयो गयो मलाई छोडेर? हेत्तेरिका, ए यहाँ लुकिरहेको रहेछ नि हौ मेरो साथी त। हेत्तेरिका हो, कस्तो है? मेरो साथी कहाँ गयो भन्छु नि म।
नबोल त मसँग, नबोल नबोल। कहाँ गएको त? नबोल, होस् नमिलौँ हामी।
नमिलौँ नमिलौँ, युनिसँग नमिलौँ।
नमिलौँ ल।
कति
ए लड्छ, छोड त हात चाहिँ त्यसो नगर न, यसलाई लु त। कहाँ गएको त?
ए भाइ कहाँ आएको त? दार्जिलिङ। यति बेला काकासँग कतिल गरेको है? रिवाज काकासँग कतिल गरेको नमिल्ने अब? रिवाज काकासँग नमिल्ने, मसँग चाहिँ मिल्ने। लु जाउँ दाजु, लु जाउँ दाजु, जाउँ भान्जा जाउँ। तपाईँ घर जानुपर्छ नि हौ, जाउँ न दाजु। लु हे मित्र हो, अब भने चाहिँ हामीले यत्रो इँटाहरू बोकिसकेको छौँ। बिहान चाहिँ पानी आउला जस्तो भएको थियो र म र दादा चाहिँ भट्टाभट्टी बोक्दै थियौँ र गाउँठाउँको दाजुभाइहरू इष्टमित्रहरू आएर एकजना दुईजना एकजना दुईजना थपिँदै जम्मा गरेर हामी 19 जना भएर चाहिँ यत्रो इँटा बोकेँ। गाउँठाउँमा बस्नु चाहिँ यही एउटा मजा छ है मित्र हो। गाउँठाउँको इष्टमित्रहरूले सघाएर आज यति छिटो नै यत्रो इँटा बोकिसक्यौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ इष्टमित्रहरूलाई यत्रो इँटा बोक्नु सघाइदिनु भएकोमा। आज बोकेको इँटाले चाहिँ यही घर बनाउनुपर्छ र यही घर बनाउनुको लागि चाहिँ इँटाहरू ल्याइसक्यो मित्र हो। कोसँग लुकेको नानी? कोसँग लुकेको तिमी? हँ, कोसँग लुकेको? हल्ला नगर्नु। अँ किन नानी, कोसँग लुकेको? ल जाउँ जाउँ जाउँ, हिँड न तल। ल सानो खालको साथी चाहिँ अगाडि हिँड्नु पऱ्यो नि त हौ। ऊ सानो भाइ यहीँ छ हौ, ऊ लुकिरहेछ, तपाईँसँग लुकेको रहेछ हौ। हाम्रो आमासँग लुकेको, अजीसँग। ल आऊ यतै जाउँ। सक्यो आजलाई, हत्तु बनायो। हा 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 हा, कुन उहाँको सिर्जु?
चामल खै रोसी तेरो?
लु हेर, बुहारीहरू यत्रो गलेर आएर पनि खानापिनामा बस्नु परेछ फेरि।
ए काका
फोन दिनुहोस्।
लु केटाकेटी खाएर त्यहाँदेखि ठुलोहरूको पालो।
मेरो छोरा त अन्त खाएर त सफा पुरा धुमधाम डल्लै लुगाहरू पेर्ने।
बेलामै हेर्छन् भरे केही
लु दाजु लिउँ है खाना।
जिउ पखाल पुगुल पाऱ्यो नि त, त्यही भएर पो हेन्सम भयो भनेको।
यो दाजुको हो।
भाइले यता, भाइले यता।
भाइ दादालाई तपाईँहरू लिँदै आउनुहोस् त दाजुहरू यता, ल हामी उता लिन्छौँ नि।
खानु भएको तपाईँले खाना?
म खाँदै गरेँ ल, तपाईँहरू बिस्तारै खानु ल।
हुन्छ खानु एकदम।
उयो सानो भाइले कति मजाले भात खाएको हेर न त्यहाँ।
र त
खानुहोस् न भात।
चाहिँ बिस्तारै खायो।
भयो।
हामी साथी साथी चाहिँ खाँदै गरौँ ल।
पोटको सब्जी हालिदिउँ।
के भन्छ? ए
लु खाउँ है भाउजू, खानुहोस् न हौ, खानु न त्यति त।
बुहारी खालहरू पनि खाऊ है नानीहरू।
हुन्छ जेठाजु।
दाल कस्तो भयो?
दाल त अन्त मेरो बुढीले त कपमा पो खाँदैछ त, के हो?
दाल चाहिँ कपमै मनपर्छ, कटौरीमा हुरुमा कम्ती जान्छ नि त मलाई।
पाकेछ त भात अहिले चाहिँ। अहिले पाक्यो नि।
पाक्यो भात।
के चाहिँ उयो गरेको?
एउटा बिक्रीको फोन दियो भने चाहिँ मैले छवटा सेट दिने।
भाँडा भनेको
यो चाहिँ
अफिसमा चाहिँ जे पनि।
यो चाहिँ भाँडाकुँडा बेच्दै आएको। फोनमा मात्रै साट्ने अरे, पैसामा चाहिँ किन्नु हुँदैन यो चाहिँ।
पैसामा चाहिँ सेटको 350।
अलिक महँगो भन्दो रहेछ।
सब अफिसर मात्रै छ यहाँ।
अलिकति
अहिले जस्तो चाहिँ
जम्मै 35।
मात्रै।
अन्त 20 चाहिँ काट्नु भएको
मात्रै। बिसिआर भयो क्या।
हजुर हजुर।
है, अनि भाइहरूलाई अब
धन्यवाद दाजुहरूलाई ल।
खुसी लाग्यो।
हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई। मानिस धन्यवाद ल। युनिसलाई पनि धन्यवाद छोरा।
गाउँठाउँमा डेभलप गरेर लानुपर्छ।
मजा आयो, खुसी लाग्यो कि। तर केटाहरू खाने बेलामा कहाँ गयो गयो त अरू।